नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सृजना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचय प्रस्तुत गर्ने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले दार्शनिकहरूको परिचय अन्तर्गत वैदिक मन्त्रद्रष्टा महिलाहरूको परिचय र उनको कृतित्वको बारेमा चर्चा गर्नेछौँ। साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। वैदिक सूक्तका रचनाकार महिलाहरूमध्ये इन्द्राणी अथवा शचीको विषयमा आज चर्चा गर्नेछौँ। वैदिक मन्त्रका महिला रचनाकारहरूमध्ये इन्द्राणीको नाम पनि आउँछ। यिनी पुलोमाकी छोरी भएकी हुनाले यिनको अर्को नाम पौलोमी पनि थियो। यिनका रचनाहरूको मुख्य विषय भनेको आफू समेतका धेरै पत्नीहरू भएका लोग्नेहरूलाई कसरी आफ्ना कब्जामा ल्याउन सकिन्छ भन्ने रहेको देखिन्छ। यस्तो स्थिति सिर्जना हुनुका पछाडि रहेको प्रमुख कारण भनेको आदिम युगका गणहरूका बीचमा आपसी भिडन्त भएपछि पराजित गणका सम्पूर्ण सम्पत्ति र मानव संसाधन आफ्नो कब्जामा गरिसकेपछि विजेता गणको गणनायकले कैयौँ स्त्रीहरूलाई आफ्नी पत्नीको रूपमा स्वीकार गर्दछ र यसरी गणनायकका पासमा अनेकौँ महिलाहरू पत्नीका रूपमा रहेका हुन्छन्। ती पत्नीहरूको एक दोस्रासँग अथवा श्रीमान अर्थात् पतिको सवाललाई लिएर ठुलो झैझगडा हुने गर्दछ। मर्ने र मार्ने सम्मको स्थिति पनि उत्पन्न हुन्छ। यी पत्नीहरूमध्ये एउटीले अर्कालाई सिद्ध्याएर लोग्नेलाई आफ्नो कब्जामा गर्नका लागि अनेकौँ प्रकारका चालबाजीहरू गरेका हुन्छन्। त्यस्तै उपायहरू र सपत्नीहरूप्रतिको आक्रोशपूर्ण विचारहरू ऋग्वेदको दशौं मण्डलको 145औं सूक्तमा यसरी उल्लेखित रहेका छन्। यिनका रचनाकार इन्द्राणी मानिन्छन्। उनले भनेकी छन्, मैले यस्ता प्रकारको औषधि जस्तै अत्यन्त प्रभावकारी उपाय खोजिरहेकी छु, जसको प्रयोग गरेपछि लोग्नेको मन सौतातर्फ हटेर जान्छ र जसरी भर्खरका बाछा बाछीहरू आफ्नै आमाको दुधतर्फ दगुर्ने गर्दछन्, त्यसरी नै ओह्रालो पानी जसरी ओह्रालो भागतर्फ बेसरी बगेको देखिन्छ, त्यस्तै गरी पतिको मन पनि मेरै पासमा आउनेछ। यो ऋग्वेदको भनाइ हो। यसरी यो इन्द्राणीले आफ्नो लोग्नेलाई कसरी बसमा ल्याउन सकिन्छ भन्ने उपाय बताएकी हुन्। इन्द्र स्वयं पनि प्रभावशाली गणनायक भएको हुँदा उनका साथमा इन्द्राणीहरू जस्ता कैयौँ पत्नीहरू हुनु स्वाभाविक पनि थियो। सबै पत्नीहरूमध्ये आफ्ना पतिको अधिक सम्पर्क प्राप्त गर्ने प्रयास गर्नु पनि एकदमै जायज कुरा देखिन्छ। इन्द्रका कैयौँ पत्नीहरूमध्येकी इन्द्राणीले आफ्नो लोग्ने इन्द्रलाई फकाउँदै यस्तो भनेकी छन्, जुन कुरा ऋग्वेदमा उल्लेखित छ। मैले सपत्नी अर्थात् सौतालाई समाप्त पार्ने उपाय रचेकी छु। तिमीले मलाई सहायता गर्यौ भने म पक्कै पनि त्यसमा सफल हुनेछु। यसरी सौताको विनाश गरेपछि तिमी र मैले खुब मोज मजा गरौँला। यो ऋग्वेदको भनाइ हो। इन्द्राणीका यी कुराहरू केवल भोगवादमा आधारित छन्।
पराजित गणबाट आफ्नो पुराना गणहरूमा भित्र्याइएका अन्य गणका स्त्रीहरूलाई गणनायकहरूले आफ्ना पत्नीहरू बनाएको भए तापनि पुरानो गणका पत्नीहरूले आगन्तुक गणका महिलाहरूप्रति गरिने व्यवहारको मूर्त रूपमा इन्द्राणीका रचना र विचारहरूमा पाउन सकिन्छ। यो त थियो इन्द्राणीको परिचय। अब केही नीतिवचनतर्फ प्रवेश गर्न चाहन्छु। यसको पहिलो प्रसङ्ग हो, यस्ता कुराहरू कहिल्यै पनि समाधान हुँदैनन् है भन्ने सम्बन्धमा यो नीति वचनले बताएको छ। मृतस्य लिप्सा कृपणस्य दित्सा विमार्ग गायाश्च रुचि स्वकान्ते सर्पस्य शान्ति कुटिलस्य मैत्री विधात्री सृष्टौ नहि दृष्टपूर्वा। सुभाषित रत्न भण्डागार 172औं पद्य हो यो। यसको तात्पर्य हो, मरिसकेका मानिसका के के इच्छाहरू थिए भन्ने कुरा कहिल्यै भन्न सकिँदैन अथवा जान्न सकिँदैन। कन्जुस मानिसले के के दान गर्न खोजेको थियो होला भन्ने कुरा पनि केही थाहा हुँदैन। एकान्त निर्जन खोलाका किनारमा के कस्तो गाना बजाना गरियो होला त्यो पनि केही थाहा हुन सक्दैन। सर्प कहिलेसम्म शान्त भएर बस्छ त्यो पनि थाहा हुँदैन। त्यस्तै गरी कपटी मानिससँगको मित्रताले कहिले धोका दिन्छ भन्ने कुरा पनि कहिल्यै थाहा हुँदैन। यस्ता कुराहरू संसारमा पहिले कहिल्यै पनि देखिएका हुँदैनन्, पछि एकाएक प्रकट भएर मात्रै तिनले चाहिँ मानिसलाई दुःख दिएका हुन्छन्। यस्तै गरी अर्को प्रसङ्ग, स्वल्प ज्ञानले मानिसमा घमण्ड निम्त्याउँछ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। सम्पूर्ण कुम्भो न करोति शब्दम अर्धो घटो घोष मुपैति नूनम विद्वान कुलीनो न करोति गर्वम जल्पन्ति मूर्खास्तु गुणैर्विहीना। सुभाषित रत्न भण्डागार 173औं पद्य हो यो। यसको तात्पर्य हो, भरिएको घडा छ भने त्यसले कुनै प्रकारको आवाज गर्दै गर्दैन, तर आधा जल भएको घैँटो छ भने त्यसले निकै हल्लागुल्ला गर्दछ। त्यस्तै गरी विद्वत्ता भएको मानिसले कहिल्यै पनि घमण्ड गर्दैन, तर स्वल्प ज्ञान भएका मूर्खहरूले भने निकै फुर्तीफार्तीहरू लगाउने गर्छन्। यस्तै गरी अर्को प्रसङ्ग, यदि मित्रता र अनुराग छ भने जतिसुकै टाढा भए पनि नजिकै रहे जस्तो हुन्छ है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। गिरौ मयूरा गगने पयोदा लक्ष्यान्तरे कश्च जलेषु पद्मा इन्दुर्द्विलक्षं कुमुदस्य बन्धो यो यस्य मित्रं नहि तस्य दूरम। नीतिसारको यो प्रथम पद्य हो। यसको तात्पर्य हो, पहाड पर्वतहरूमा रहेका मजुरहरू अत्यन्त टाढा रहेका आकाशका बादलहरू उनीहरूका मित्र नै हुन्छन्। कैयौँ लाख योजन टाढा रहेको सूर्य कमलका फुलको मित्र हुन्छ भने सूर्योदय हुनसाथ त्यो कमल फुल्न थाल्दछ। 2 लाख योजन टाढा भएको चन्द्रमा पनि कुमुदिनी फुलको लागि मित्र हुन्छ, किनभने चन्द्रोदयपछि कुमुदिनी फुल्दछ। त्यो टाढा या नजिक हुनुको खास अर्थ हुँदैन, तर पनि प्रेम भाव उस्तै रहन्छ। यसको तात्पर्य हो, प्रेम भाव भएमा जो जति टाढा भए पनि नजिकै रहे जस्तो हुन्छ। यस्तै गरी अर्को प्रसङ्ग, मूर्खहरूका लागि नीतिशास्त्र एवं कथा प्रसङ्गहरू बेकार हुन्छन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। किमष्टमन्नम खरसुकराणाम किम रत्नहारो मृगपक्षिणाम च अन्धस्य दीपो बधिरस्य गीतम मूर्खस्य किम शास्त्र कथा प्रसङ्ग। सुभाषित रत्न भण्डागार 861औं पद्य हो यो। यसको तात्पर्य हो, सुँगुर र गधाका लागि मिष्ठान्नको के महत्व?
त्यस्तै गरी वनका मृगहरू र चराचुरुङ्गीहरूका लागि रत्नहरूको के काम, दिव्याङ्ग हुनेहरूका लागि दीपकका उज्यालाको के काम। यहाँ दिव्याङ्गको अर्थ आँखाको कमजोरी को अर्थ हो। त्यस्तै कानको कमजोरी भएकाहरूका लागि सुन्दर गीत गायनको के काम, ठिक त्यस्तै गरी मूर्खहरूका लागि नीतिशास्त्रका उपदेश आदिहरू र कथा प्रसङ्गहरूको के काम। यस्तै गरी अर्को प्रसङ्ग, गुण भएका ठाउँमा पुनः अर्को गुण थपिएमा झन कस्तो हुन्थ्यो होला भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। गन्धसुवर्णे फलमिक्षुदण्डे नाकारी पुष्पम खलु चन्दनेषु विद्वान धनाढ्यो न तु दीर्घजीवी धातु पुराको पिन वृद्धिदो भूत। चाणक्य नीतिसारको 9 अध्यायको तेस्रो पद्य हो यो। यसको तात्पर्य हो, सुन यसै त बहुमूल्य छ, त्यसमा अझ सुगन्ध थपिएको, सुगन्ध गुण थपिएको खण्डमा त्यो कस्तो हुन्थ्यो होला। उखु यसै त मिठो हुन्छ, अझ त्यसको टुप्पामा फल लागिदिएको भए कस्तो हुन्थ्यो होला। श्रीखण्ड चन्दनको वृक्ष यसै त सुगन्धित हुन्छ, यदि त्यसमा फुल फुल्ने भएको भए कस्तो हुन्थ्यो होला। कवि र विद्वान व्यक्तित्वहरू अधिकांश रूपमा धनी र दीर्घजीवी हुँदैनन्, अझ तिनीहरू धनी पनि हुने र दीर्घजीवी भए कस्तो हुन्थ्यो होला। सुरुदेखि नै यी वस्तुका निर्मातालाई कसैले पनि दीर्घजीवन अथवा त्यस प्रकारको सल्लाह किन दिएन कि यस्तो थपिदिनु पर्यो भनेर सल्लाह नभएको हुनसक्छ। यस्तै गरी अर्को प्रसङ्ग, बुद्धिमान र सज्जन व्यक्तिहरूले जुन बाटो अवलम्बन गरेका हुन्छन् सोही बाटो हिँड्नु बेस हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। श्रुतिर्विभिन्ना स्मृतयो विभिन्ना नैको मुनिर्यस्य वच प्रमाणम धर्मस्य तत्त्वं निहितं गुहायां महाजनो येन गतस्य पन्था। सुभाषित रत्न भण्डागार 855 पद्य हो यो। यसको तात्पर्य हो, वेदादि शास्त्रहरू अनेकौं छन्, स्मृति ग्रन्थहरू पनि अनेकानेक छन्, एउटा पनि विद्वान भनिएका ऋषिहरू यस्ता छैनन् जसका कुरालाई एक दोस्राले खण्डन नगरिदिएका हुन्। धर्मको तात्विक अर्थ कहाँ हो कहाँ छ, कहाँ हो कहाँ हुन्छ र त्यो गहन अन्धकारमै रहेको देखिन्छ। त्यसै कारण विद्वान एवं सज्जन व्यक्तित्वहरूले जुन जुन बाटो हिँडे अथवा जस्तो प्रकारको मार्ग अवलम्बन गरे सोही मार्ग अवलम्बन गर्नु मानिसहरूको लागि बेस हुन्छ भन्ने कुरा यो नीतिपद्यले बतायो। अब अर्को प्रसङ्ग, अर्काको समृद्धि देखेर कसैले पनि आफ्नो स्वत्व गुमाउनु हुँदैन भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। निरक्षरम वीक्ष महाघनत्वं विद्या नवद्या विदुषा नहेया रत्नावतांसा कुलटा समीक्ष किमार्य नार्य कुलटा भवन्ति। सुभाषित रत्न भण्डागार 859औं पद्य हो यो। यसको तात्पर्य हो, मूर्ख र निरक्षर व्यक्ति खुब धनी भयो भन्दैमा निर्मल ज्ञान भएको विवेकी विद्वान व्यक्तिलाई गरिब छ भनेर हेप्नु हुँदैन। के गहनै गहनाले भरिपूर्ण भएका चरित्रहीन महिलालाई देख्दैमा असल चरित्र भएका सबै महिलाहरू चरित्रहीन हुन त सक्दैनन् नि, किनभने आफ्नो स्वत्वलाई कसैले पनि अर्काको देखेर परित्याग गर्नु हुँदैन भन्ने कुरा यो नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, अति परिचयका कारणले पनि कहिलेकाहीँ मानिसको कदर नहुन सक्छ भन्ने सम्बन्धमा यो नीतिपदले बताएको छ। प्रथम दिवस चन्द्र सर्वलोकैक वन्द्य सच सकल कलाभि पूर्णचन्द्रो नवन्द्य अति परिचय दोषात् कस्यको मानहानि नव नव गुणरागी प्रायस सर्वलोक। सुभाषित रत्न भण्डागार 975औं पद्य हो यो। यसको तात्पर्य हो, हरेक शुक्ल पक्षको द्वितीया तिथिको चन्द्रमालाई सबैले उत्सुकतापूर्वक हेर्न चाहन्छन्, तर सबै कलाले परिपूर्ण भएको पूर्णिमाको चन्द्रमालाई भने मानिसहरूले त्यति वास्ता गर्दैनन्, किनभने गएका 15 दिनभरि नै हेरिरहिएको हुनाले त्यससँग अति परिचय भयो, त्यसको महत्त्व घटेर गयो। किनभने मानिसहरूको रुचि नयाँ नयाँ विषयवस्तुहरूमा रहिरहने हुनाले यस्तो हुन गएको हो। त्यसकारण हरेक अवस्थामा मानिसलाई नयाँपन दिन सक्नु पर्दछ भन्ने कुरा यो नीतिपद्यले बतायो। यस्तै गरी मानिसको वास्तविक आभूषण के हो भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। किम भूषणम सुदृढ मात्र यशो न रत्नम किम कार्य मार्य चरितम सुकृतम न दोष किम चक्षुर प्रतिहतम धिषणम न नेत्रम जानाति कस्तदपर सदसद विवेकम। साहित्य दर्पणको 10औं परिच्छेदको 82औं पद्य हो यो। यसको तात्पर्य हो, मानिसका लागि उत्तम गहना भनेको अथवा आभूषण आदि नभएर उसको प्रबल कीर्ति नै हो, अथवा कीर्ति र विद्वत्ता हो। मानिसले कस्तो कार्य गर्नुपर्छ भन्ने विषयमा विचार गर्दा असल कर्म भएकाहरूले त्यो अर्काले दोष नदिने खालको काम गर्नुपर्दछ भनिएको हो। मानिसको असली दृष्टिकोण योग्यता र उसको बुद्धिबाट निर्मित हुन्छ भने के गर्न उचित हुन्छ र के गर्दा अनुचित हुन्छ भन्ने कुरा आफूले नै निर्धारित गर्न सक्नु पर्दछ भन्ने कुरा यो नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, ज्ञानका माध्यम शास्त्रहरू अनन्त रहेका हुन्छन्, तर आफूलाई काम लाग्ने विषयहरूलाई छानेर ग्रहण गर्नुपर्दछ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। अनन्तपारम किल शब्दशास्त्रम स्वल्पम तथा यो बहवश्च विघ्ना सारम ततो ग्राह्यमपास्य फल्गो हंसो यथा क्षीरमिवाम्बु मध्यात्। सुभाषित रत्न भण्डागार 879औं पद्य हो यो। यसको तात्पर्य हो, शास्त्रहरू अपार र अनन्त छन्, तर मानिसका आयुले ती सबै कुराहरू जान्न भ्याउँदै भ्याउँदैन। केही ज्ञान आर्जन गर्छु भने पनि अनेकौं विघ्न बाधाहरू आइलागिरहेका हुन्छन्। त्यसै कारण मानिसले आफूलाई चाहिने त्यसको सार तत्त्व ग्रहण गरेपछि बाँकी रहेको विषयलाई छाडिदिनु पर्दछ। जसरी राजहाँसले दुध र पानी मिसिएकोबाट दुध दुध छुट्याएर पानी जति परित्याग गरिदिन्छ, त्यस्तै गरी मानिसले पनि आफूलाई चाहिने सार वस्तुहरूलाई मात्र ग्रहण गर्न सक्नु पर्दछ भन्ने कुरा यो नीतिपद्यले बतायो। दर्शक महानुभावहरू, आजको लागि नीतिपद्य यहीँसम्म निवेदन गरे। प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे परिचित गराउने उद्देश्यले आयोजना गरिएको यो दर्शन दिग्दर्शन कार्यक्रम आजलाई यति नै। सहकर्मी मित्रका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।